नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु विष्णु पाण्डे युट्युब च्यानलमा तपाईहरुलाई। आज म तपाईहरुलाई चिकन अचारको रेसिपी लिएर आइसकेको छु। यदि तपाईहरु पनि नयाँ हुनुहुन्छ भने विष्णु पाण्डे च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। आउनुहोस् सुरु गर्न चाहन्छु चिकनको अचार बनाउने रेसिपीमा। सर्वप्रथम त हामीले बोनलेस चिकनलाई यसरी सानो सानो पिस बनाएर रेडी बनाउनु पर्ने हुन्छ। मैले काटेर रेडी बनाएर धोएर यस जालीमा राखेको छु। तपाईहरुले पनि यसरी नै बनाउन सक्नुहुन्छ। यतापट्टि मसलाहरू पनि रेडी बनाएर राखिसकेको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर टिमुर, ज्वानो, धनियाँ, त्यस्तै मेथी, त्यसपछि तोरी, जिरा छ, खुर्सानी छ। त्यस्तै गरी यहाँनिर हामीले यो लसुन र अदुवालाई पनि काटेर रेडी बनाएर राखेका छौँ। त्यस्तै गरी यो मसलालाई हामीले फ्राई पिन बसालेर यसलाई थोरै भुट्नुपर्ने हुन्छ। यो फ्राई पिन तातिसकेको छ। म सबैलाई एकैचोटि राख्छु यहाँ मसलाहरूलाई। यसलाई धेरै भुट्दाखेरि यसको डढ्यो भने चाहिँ कालो हुन्छ फेरि मसला। त्यही भएर सकेसम्म नडढाइकन थोरै मात्रै भुट्न सक्नुहुन्छ। यसलाई भुटिसकेपछि तपाईहरुले मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। त्यस्तै गरी यो मसला लगभग रेडी भइसकेको छ। धेरै कालो बनाउँदाखेरि तपाईँको मासुमा राम्रो कलर आउँदैन, कालो देखिन्छ। त्यही भएर थोरै मात्रै फ्राई गरिसकेँ मैले यसलाई। यतिको भइसकेपछि तपाईहरुले नै ग्यासलाई बन्द गरेर यसलाई सेलाउन थोरै यो समय सेलाउन राखेर तपाईले मिक्सरमा पिस्न सक्नुहुन्छ अथवा ओखलमा पनि पिस्न सक्नुहुन्छ। त्यसपछि यस मसलालाई फ्राई गरिसकेपछि मैले यस ओखरमा राखेको छु। ओखरमा राखिसकेपछि म यसलाई पिस्ने छु। पिस्दाखेरि धेरै धुलो नबनाइकन ठिक्कको बनाउनु, जसले गर्दाखेरि तपाईँको अचार चाहिँ राम्रो देखिन्छ। त्यसपछि मैले मसलालाई पिसेर यतिको बनाएको छु। तपाईँहरूले नि धेरै मसिनो नबनाउनु, ओखरमा पिसे पनि मिक्सरमा पिसे पनि ठिक्कको बनाउँदाखेरि राम्रो देखिन्छ। मसला रेडी भइसकेको छ। अब हामीले मासुलाई फ्राई गर्नको लागि फ्राई पिनमा तेल राखेर फ्राई गर्नुपर्ने हुन्छ। तपाईँले अलि बाक्लो फ्राई पिनमा राख्नुभयो भने मजाले भुटिन्छ। पातलो भयो भने तपाईँको मासुहरू टुक्रिन सक्छ। करिब 1-1.5 मिनटपछि हामीले यसलाई फर्काउँ। यस्तो रातो हुँदैछ, फर्काएर फर्काएर चलाउँ एकछिन, एकतल्तिर पाक्छ। तपाईँले बिस्तारै बिस्तारै चलाउँदै मासुलाई रातो हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। गरौँ। मासुलाई करिब करिब लगभग 15 मिनटै लाग्यो क्या हो। बनाइसकेर यस बनाउनु होला अलिकति रातो। धेरै फ्राई गर्दा पनि टोक्न गाह्रो हुन्छ फेरि, ठिक्कको यतिको गराउनु। अब यसलाई हामीले निकालेर यतातिर छुट्टै राखौँ। अब हामीले यहाँनिर थोरै तेल तताएर यसलाई भुट्नुपर्नेछ। धेरै तेल नराखौँ, फ्राई हुने मात्रै राखौँ। राखिसकेपछि छोडिदिउँ, तेल तातिसक्यो। हाम्रो यस लसुन र अदुवालाई भुटिसकेर रातो बनाऊँ, यतिको, त्योभन्दा धेरै नबनाऊँ। त्यसपछि हामीले यो मसला राखेर यसलाई चलाउँ एकछिन। मैले यसमा यसरी राखिसकेर एकछिन यसलाई पनि
मान्छे राम्रो छ दाइ। त्यो बढेर
यो हालिसकेपछि मासुलाई पनि फेरि मसला एड मसलासँग पोल्नको लागि
हो, गिर राम्रो छ। अरू केही काम सोध्नु भयो
अब यसमा हामीले नुन राखेका छैनौँ, नुन राखौँ ठिक्क कतिको आउँछ त्यही अनुसार मलाई कस्तो मनपर्छ। त्यसलाई थोरै यसलाई केसरमा पनि राखौँ, त्यसले गर्दाखेरि कलर राम्रो आउँछ।
खाएपछि तपाईँको बच्चा
लगभग पाकिसकेको छ। यसमा मैले चाहिँ कागती राखेँ होइन, तपाईँहरूले चाहिँ अमिलो छ भने अमिलो छोजो राख्न सक्नुहुन्छ।
के
हाम्रो यो अचार लगभग रेडी भइसकेको छ, मिठो देखिएको छ है। यो रेडी भइसकेको छ। अब यसलाई तपाईँले एकछिन सेलाउन राखेर तपाईँले सर्भ गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँले विष्णु पाण्डे च्यानल सब्सक्राइब गरेर बस्नुहोला।